नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवालाई ठग र लुसिफरहरूले अल्मलाएर राष्ट्र विरुद्ध प्रयोग गर्न खोजिरहेको चेतावनी दिएका छन्। विशेष महाधिवेशनबाट सभापति चयन भएका नेपाली कंग्रेसका गगन कुमार थापाले नयाँ नेतृत्वको विवरण निर्वाचन आयोगमा अद्यावधिक गरिरहेको बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न नसकेको स्वीकार गर्दै आज वक्तव्य जारी गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले लोपन्मुख भाषा, लिपि, कला र संस्कृतिको संरक्षणमा सबैको सहकार्य आवश्यक रहेको बताएका छन्। नेत्र विक्रम चन्द विप्लव र मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच कार्यगत एकता गर्ने सहमति भएको छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन समाचारमा स्वागत छ। आजका 15 प्रमुख समाचारहरू। प्रधानमन्त्री सुशीला कार्कीले माघी पर्वको अवसरमा काठमाडौँको टुडीखेलमा आयोजित थारू महोत्सवमा समाजमा शान्ति, सहानुभूति, एकता र सद्भाव कायम राख्न सबैलाई सक्रिय भूमिका खेल्नुपर्नेमा जोड दिएकी छन्। उनले थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचान संरक्षण र प्रवर्धनमा सरकार प्रतिबद्ध रहेको र थारू समुदायलाई समान सुविधा दिन सरकार सजग रहेको पनि औल्याएकी छन्। महोत्सवमा थारू खानाका परिकार, हस्तकला, पुस्तक प्रदर्शनी, सांस्कृतिक नृत्य र गीत प्रदर्शन गरिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवालाई ठग र लुसिफरहरूले अल्मलाएर राष्ट्र विरुद्ध प्रयोग गर्न खोजिरहेको चेतावनी दिएका छन्। ओलीले युवालाई देश बुझ्न र इतिहासको महत्व जान्न पनि आग्रह गरेका छन्। उनले ठगहरूले युवालाई प्रभावित पार्न खोजिरहेको उल्लेख गर्दै काठमाडौँ मेयर बालेन शाहको रासोपा प्रवेशको सन्दर्भमा चुनाव लड्न तामझाम भएको कुरा पनि जोडेका छन्। आफू निर्वाचन लड्दै आएको झापा क्षेत्र नम्बर 5बाट उम्मेद्वार बन्ने तयारीमा बालेन रहेको खबर सार्वजनिक भइरहेका बेला ओलीको यस्तो टिप्पणी आएको हो। उज्यालो नेपाल पार्टी दर्ता भएपछि निर्वाचन आयोगमा पेश गरिएका केन्द्रीय सदस्य मध्ये करिब एक दर्जन नेताले पार्टीमा नरहने निर्णय गरेका छन्। पूर्व सचिव अनुप उपाध्यायको नेतृत्वमा 51 सदस्यीय समिति पेश गरिए पनि रासोपासँगको एकता भङ्ग भएपछि अध्यक्ष कुलमान घिसिङको नेतृत्वमा पार्टी पुनः बिउत्याइएको हो। तर Doctor Tara Joshi, Doctor Vishal Bhandari, Doctor Abhishek Singh, Doctor Sagar Dhakal, Doctor Ghanshyam Pandey, Nirdesh Silwal, Sanjeev Bhattarai र रेमा विश्वकर्मा पार्टीमा फर्कन तयार भएका छैनन्। डाक्टर विशाल भण्डारीका अनुसार उनीहरूको जोड वैकल्पिक शक्तिहरू एकत्रित गर्नमा छ, नभए नयाँ शक्तिहरू नमिल्दा अस्थिरता जारी रहनेछ। नेकपा एमाले आगामी 4 माघदेखि चुनावी अभियान सुरु गर्ने निर्णय गरेको छ। बागमती प्रदेश कमिटिको आयोजनामा प्रज्ञा भवनमा हुने कार्यक्रम मार्फत अभियान सुरु हुनेछ। भ्रिकुटी मण्डपबाट सुरु हुने र प्रज्ञा भवनमा पुगेर सभा हुने कार्यक्रमको उद्घाटन अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। सभाबाट बागमती प्रदेश अन्तर्गतका 18वटै निर्वाचन क्षेत्रमा जितको घोषणा गरिने एमाले जनाएको छ। विशेष महाधिवेशनबाट सभापति चयन भएका नेपाली कंग्रेसका गगन कुमार थापाले नयाँ नेतृत्वको विवरण निर्वाचन आयोगमा अद्यावधिक गरिरहेको बताएका छन्। आज थापा र उपसभापति विश्वप्रकाश शर्मा सहितका पदाधिकारीहरूले निर्वाचन आयोगमा लिखित र मौखिक रूपमा आवश्यक कागजात बुझाएका हुन्। थापाले विशेष महाधिवेशनपछि पूर्व सभापति शेरबहादुर देउवा नेतृत्वको कार्यसमिति भङ्ग भइसकेको जानकारी आयोगलाई समयमै गराएको बताएका छन्। कंग्रेसको विशेष महाधिवेशन पुस 27 देखि 30 गते काठमाडौँमा सम्पन्न भएको थियो। विशेष महाधिवेशनको विषयमा बहस भइरहँदा कंग्रेस नेता विश्वप्रकाश शर्माले पार्टी विभाजन नहुने बताएका थिए। तर बुधबारदेखि कंग्रेस दुई धारमा देखिएको छ र गगन थापा नेतृत्वको कंग्रेसमा शर्मा उपसभापति बनेका छन्। नयाँ नेतृत्व सहित थापा र शर्मा निर्वाचन आयोग पुगेपछि पत्रकारले शर्मालाई उनको पुरानो अभिव्यक्तिबारे प्रश्न गरे। जवाफमा शर्माले पार्टी विभाजन भएको अस्वीकार गर्दै कंग्रेस अझै एक ढिक्का रहेको र निर्वाचनको तयारीमा जुट्ने बताएका छन्। उनले नयाँ कार्यसमिति चयन भएको जानकारी आयोगलाई गराइसकेको र छिट्टै विवरण अद्यावधिक हुने विश्वास व्यक्त गरेका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी विभाजन रोक्न नसकेको स्वीकार गर्दै आज वक्तव्य जारी गरेका छन्। कोइरालाले राजधानीमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका षड्यन्त्र बुनिएको आरोप लगाउँदै कंग्रेसलाई कमजोर पार्ने स्वार्थ रोक्न नसकेको बताएका हुन्। सबैको इमान्दार प्रयासका बावजुद पनि पार्टी एक भएर चुनाव जान नसकेको उनको भनाइ छ। कोइरालाले बीपी कोइरालाको उदाहरण स्मरण गर्दै वर्तमान परिस्थितिलाई नियतिको खेलसँग तुलना गरेका छन्। कंग्रेससँग 8 दशक लामो इतिहास जोगाउने र निर्वाचनमा जाने चुनौती रहेको उनको भनाइ छ। नेपाली कंग्रेसको विशेष महाधिवेशनपछि गगन थापा नेतृत्वको नयाँ कार्यसमिति गठन भए पनि देउबा पक्षधरले वैधानिक दावी गरिरहेका छन्। तर वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई पूर्ण रूपमा वैधानिक ठहर गर्दै थापाको टिम सर्वसम्मत ढंगले विजय भएको बताएका छन्। अधिकारीका अनुसार विधानले अनुमति दिएको अवधि अनुसार विशेष महाधिवेशन बोलाइएको थियो र त्यसले नयाँ नेतृत्वलाई कानूनी मान्यता दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले लोपन्मुख भाषा, लिपि, कला र संस्कृतिको संरक्षणमा सबैको सहकार्य आवश्यक रहेको बताएका छन्। हाङ एलम्बर स्मृति पुरस्कार वितरण समारोहमा उनले हराइरहेका भाषा र लिपि खोजी गरी संरक्षणमा हातेमालो गर्न आह्वान गर्दै प्रत्येक समुदायले आफ्नो कला, संस्कृति र पहिचान जोगाउनु पर्ने धारणा राखेका हुन्। हाम्रो भाषा, कला र संस्कृति जोगाउनु भनेको देशको पहिचान जोगाउनु भएको बताउँदै उनले सबै कला तथा सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धनमा साझा दायित्व रहने बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको सम्पर्क कार्यालयको लागि झापामा एउटा घर खोजिएको छ। रासोपा जिल्ला सभापति प्रकाश पाठकका अनुसार सम्पर्क कार्यालयका लागि एउटा घर छनौट गरिएको हो। सम्पर्क कार्यालयसँगै बालेन बस्ने र सचिवालयका लागि अर्को घर पनि खोजी भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न बालेन झापा जान लागेका हुन्। 21 फागुनमा हुने प्रतिनिधि सभा चुनावमा बालेनले झापा 5बाट चुनाव उठ्ने तयारीमा देखिएका छन्। नेकपा एमाले महासचिव शंकर पोखरेलले दलहरू बलिया भए मात्र लोकतन्त्र सबल हुने बताएका छन्। उनले विखण्डनले राष्ट्र कमजोर बनाउने भएकाले एकता आवश्यक रहेको औल्याउँदै लोकतन्त्र, शान्ति, सुरक्षा र कानूनी राज्यको रक्षामा एमाले गम्भीर रहेको बताएका हुन्। पोखरेलले जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र भागेका कैदीबारे छानबिन आवश्यक रहेको र 165 सीटमा पार्टीले उम्मेदवारी दिने जानकारी दिएका छन्। नेत्र विक्रम चन्द विप्लव र मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहबीच कार्यगत एकता गर्ने सहमति भएको छ। उनीहरूले आज 4 बुँदे सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सहमति अनुसार सर्वपक्षीय सहमति र अन्तरिम सरकार गठनको लागि संघर्ष गर्ने, संविधान संशोधन गर्ने र भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने योजना छ। जेनजी मुभमेन्ट नेपालले रवि लामिछानेलाई उन्मुक्ति दिने प्रयासमा आपत्ति जनाएको छ। महाधिवक्ताले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सरकारी वकिललाई स्वीकृति दिएकोमा मुभमेन्टले शक्तिको दुरुपयोग भएको आरोप लगाएको हो। प्रवक्ता विजय शाहले सविता भण्डारीलाई बर्खास्त गर्न माग गर्दै यस्तो कदमले कानूनको सर्वोच्चता कमजोर पारेको बताएका छन्। मुभमेन्टले अपराधीलाई उन्मुक्ति दिने कार्यलाई जेनजी आन्दोलन र शहीदको बलिदानमाथिको अपमान ठहर गर्दै प्रधानमन्त्री सुशीला कार्की र भण्डारीलाई सार्वजनिक बहिष्कार गर्न आह्वान गरेको छ। विश्वविद्यालयको संरक्षकमा राष्ट्रपति र परिषदको अध्यक्षमा कुलपति रहने प्रस्ताव गरिएको छ। शिक्षा मन्त्रालयले कुलपति प्रधानमन्त्री हुने प्रावधान हटाएर अध्यादेश तयार पारेको हो। नयाँ शिक्षा नियमावली कानून मन्त्रालयमा पठाइएको छ, तर स्वीकृतिका लागि भने आएको छैन। र अमेरिकी सरकारले नेपाल सहित 75 देशका लागि आप्रवासी भिसा प्रक्रिया स्थगित गर्ने निर्णय गरेको छ। यो निर्णय अमेरिकी लोक कल्याणकारी सुविधाको दुरुपयोग रोक्नको लागि गरिएको हो र स्थायी बसोबास चाहने व्यक्तिहरूलाई मात्र असर गर्नेछ। पर्यटन, विद्यार्थी र छोटो अवधिका भिसामा जानेहरूलाई भने कुनै असर नपर्ने भनिएको छ।
पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्म तराई मधेसका विभिन्न जिल्लामा सघन बसोबास रहेको थारू समुदाय आज काठमाडौँमा हुँदै देश विदेशमा फैलिएको छ। जहाँ पुगे पनि आफ्नो मौलिक संस्कृति, भाषा, पहिचान र परम्परालाई हाम्रो साझा दायित्व हो। यही चेतनाको प्रतीकका रूपमा आज हामी काठमाडौँमा यति भव्य रूपमा माघी पर्व मनाइरहेका छौँ। यही नै हाम्रो नेपाली हुनुको सुन्दर विशेषता हो। माघ 1 गतेको दिन नेपालका विभिन्न समुदायहरूले फरक फरक नाम, शैली र परम्परा अनुसार चाडपर्व मनाउने गरेका छौँ। तर चाडपर्व मनाउने शैली फरक भए पनि त्यसको मर्म एउटै छ, आपसी सम्मान, एकता, सद्भाव र सहअस्तित्व। हामी विविध छौँ तर एउटै छौँ, हामी बहुल छौँ तर सँगै छौँ, हामी धेरै भएर नै पूर्ण छौँ। विश्व मानचित्रमा नेपाल एकता, सद्भाव र सहअस्तित्वको अनुपम उदाहरण बनेर उभिएको छ। यही नै हाम्रो मौलिक पहिचान हो, यसरी नै हाम्रो शक्ति हो। आजको समय हामी सद्भाव, विश्वास, सहकार्यका माध्यमबाट मुलुकलाई शान्ति, स्थायित्व र समृद्धितर्फ अग्रसर गराउनु राष्ट्रिय आवश्यकता बनेको छ। वर्तमान विशिष्ट परिस्थितिमा हामी सबै अझ संयमित र एकताबद्ध भएर अगाडि बढ्न आवश्यक छ। त्यसकारण यस सांस्कृतिक पर्वहरूको मर्म आत्मसात गर्दै समाजमा शान्ति, सहिष्णुता, सद्भाव र राष्ट्रिय एकता कायम गर्न सरकार, समुदाय र नागरिक सबैले आआफ्नो स्थानमा सक्रिय भूमिका खेल्नुपर्छ। अन्त्यमा थारू समुदायको मौलिक संस्कृति, भाषा र पहिचानको संरक्षण तथा प्रवर्धन सरकार सदैव प्रतिबद्ध रहेको कुरा प्रश्न पार्दै माघी पर्वले सबै नेपालमा ऊर्जा, आशा र एकताको सन्देश फैलाओस् भन्ने कामना गर्दछु।
नेपालमा कस्तो शासन छ, कस्तो सरकार छ, दुनियाँमा कस्तो शासन छ, कस्तो सरकार छ, त्यसको प्रतिबिम्ब नेपालमा पनि छ। अब कसैलाई कुनै कानुन लाग्दैन, कुनै मुद्दा लाग्दैन, कसैको सम्पत्ति खाए पनि खान मजाले पाइन्छ, मुद्दा लाग्दैन। हिजो भुलचुकले मुद्दा लागेको रहेछ भने माफी बिना हुन्छ, अभियोग परिवर्तन गरिन्छ, अभियोग फेरिन्छ, अभियोगबाट बरी गरिन्छ, चुनावमा हिरो बनाएर अगाडि सारिन्छ। र यदि नेपाली सरकार, नेपाली अर्थतन्त्र, नेपाली संस्कृति, नेपाली सभ्यताका कुरा गर्छ भने घरबाट बाहिर निस्किन नदिने, त्यसलाई मार्ने, कुट्ने, काट्ने। पार्टीका प्रमुख नेता, 82 वर्षका नेता, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवामाथि भौतिक आक्रमण भयो। यति असभ्य पनि हुन्छ समाज? उनकै पार्टीका नेता हुँ भन्ने मान्छेहरू त्यसको समर्थनमा कराए, तर विरोधमा एक शब्द बोलेनन्, सहानुभूतिसम्म व्यक्त गरेनन्। कहाँ पुग्यो नेपाल? कुन खालको राजनीतिमा पुग्यो? मैले भन्न खोजेको आज थिति र विधिको शासन होइन, जसको लाठी त्यसको भैँसी जस्तो शासन नेपालमा पनि स्थापना भएको छ, त्यसै गरी चलेको छ। महान्यायाधिवक्ताको कार्यालय इतिहाससम्मका लागि कलङ्कित भएको छ, लज्जाको विषय बनेको छ। यस्तो पनि हुन्छ? यसो बिर्स्यौँ भन्यो, डिम्मका कारोबार बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड, अर्को काण्ड बिर्स्यौँ भन्यो, फेरि अर्को काण्ड। अब अहिले अभियोग परिवर्तनका काण्ड, मुद्दा फिर्ताका काण्ड, दुनियाँको पैसा हिनामिना भएको पैसा कसले तिर्छ? महान्यायाधिवक्ता कार्यालयले तिर्छ?